तय भएका कार्यसूचीमा अगाडि जाने भन्ने कुराहरू भएको हुँदाखेरि मान्यज्यूहरूलाई आसन ग्रहण गरेर कार्यसूचीमा अगाडि बढ्नको लागि सहयोग गर्न म अनुरोध गर्छु। मान्य सदस्यहरू, हामीले यस अगाडि नै पनि यो अधिवेशनको त्यसमा आज 18 गतेको कार्यसूचीको बारेमा छलफलहरू गर्दाखेरि आज हामीले दलीय आधारमा समय निर्धारण गरेर दलको प्रतिनिधिको हिसाबले पनि विचारहरू राख्ने गरी व्यवस्था गरेका छौँ। त्यसैले मान्यज्यूहरूले त्यही कार्यसूचीलाई साथ दिनु हुन म अनुरोध गर्छु। मान्य सदस्यहरूलाई मैले भनिसकेँ, हामीले दलीय आधारबाट राख्ने प्रबन्धै गरेका छौँ। त्यही समयमा यहाँहरूले राख्ने गरेको यो सभा सञ्चालनको लागि मान्य सदस्यहरू साथ दिनुहोस्, अगाडि बढौँ। सुरु भनेकै आजकै दिन हो नि त, त्यसैले सुरुमै राख्ने भनेर राखिएको छ। त्यो पनि क्रम अर्डरमा राखिएको कुराहरू यहाँहरूलाई जानकारी नै छ। त्यस कारणले मान्य सदस्यहरू आसन ग्रहण गरौँ र त्यो समयमा नै राख्नुपर्ने विषयहरू राखौँ। मैले मान्य सदस्यहरूलाई दिएको समयमा दलीय आधारबाट आफ्ना विषयहरू राख्नको लागि अनुरोध गरेको छु। त्यस कारणले आसन ग्रहण गरेर सभा सञ्चालनमा सहयोग गरिदिनु मान्य सदस्यहरू। त्यो पनि त्यहीँ राख्ने हो मान्य सदस्य। त्यही समयको लागि आज हामीले समय निर्धारण गरेका छौँ नि मान्यज्यू। मान्य सदस्यहरू, हामी चारवटा अधिवेशन त सम्पन्न गरेका अनुभव छन्। हाम्रो अगाडि नियमावलीको प्रबन्ध छ, त्यसभित्र बसेर अझ हामीले आजको कार्यसूची तय गरेका छौँ र मैले यस अगाडि नै पनि हाम्रो स्थितिको बारेमा राखिसकेको छु। त्यस कारणले मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गर्नुहोस् र हाम्रो कार्यसूची अन्तर्गत अगाडि जान सहयोग गर्नुहोस्। आफूलाई अनुकूल मात्रै नपढौँ, सभामुखको आदेशले भनेको होला, त्यो पनि त्यसलाई पनि हेरौँ मान्यज्यू। मान्य सदस्य, मैले समय दिएको छुइनँ, त्यस कारणले गर्दाखेरि मान्य सदस्यहरू आसन ग्रहण गरेर सभा सञ्चालनको लागि सहयोग गर्नुहोस्। दलीय आधारमा आज विचार राख्ने गरी नै 1 बजेबाट यो अधिवेशनको समय निर्धारण गरिएको बारेमा मलाई थाहा छ, मान्यज्यूहरू जानकार हुनुहुन्छ। किनभने कार्यव्यवस्था परामर्श समितिमा पनि हामीले यस विषयमा कुराहरू गरेको कुरा मैले धेरै बताइरहनु पर्दैन। त्यस कारणले गर्दा त्यो समयमा नै आफ्नो कुराहरू राख्नु उपयुक्त हुने हुँदाखेरि मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर अगाडि बढ्नको लागि सहयोग गर्न अनुरोध गर्छु म। मान्य सदस्यहरू, पत्रहरू पढ्ने कुरा अनि त्यस पछाडिबाट दलीयहरूबाट विचार राख्ने कुराहरूलाई अब के अप्ठ्यारो हुन्छ। त्यसैले गर्दाखेरि हामीले तय गरेको कार्यसूची अन्तर्गत पनि दलीय आधारमा आफ्ना कुराहरू राख्न पाउने व्यवस्था भएकोले अहिले राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको तर्फबाट नै मान्यजीहरूले बोल्न चाहनु भएकोले त्यति बेलै राख्दाखेरि उपयुक्त हुने हुँदा मान्य सदस्यहरू आसन ग्रहण गर्नको लागि म विशेष अनुरोध गर्दछु। त्यसकै लागि त छुट्याएको हो नि त समय, अब यो के गरे। मान्य सदस्यहरू, यिनै कुराहरू राख्नको लागि नै आज 1 बजेदेखि नै यो सभा सञ्चालन गर्ने र आजको मितिको कार्यसूची तय भएको कुराप्रति म फेरि मान्य सदस्यहरूको ध्यान आकर्षण गराउँछु। यहाँहरूलाई दिएको समयभित्र राख्नुपर्ने विषयहरू राख्दाखेरि कुनै अन्यथा ठान्नुपर्ने र हुनुपर्ने स्थितिहरू छैन। त्यसले गर्दाखेरि दिएको समयभित्र आफ्नो पालोमा यहाँहरूले कुराहरू राख्नको लागि म अनुरोध गरिसकेको छु र फेरि म यहाँहरूलाई त्यो अनुरोध गर्छु र सभा सञ्चालन गर्नको लागि सहयोग गर्नको लागि म विशेष यहाँहरूलाई अनुरोध गर्छु। अन्यथा अब यो ढङ्गबाट नजानको लागिसम्म पनि म यहाँहरूसँग अनुरोध गर्दछु। मान्य सदस्यहरू, आज त्यही बोल्नको लागि विषय तय गरेको होइन र त्यसैले मान्य सदस्यहरू, म यहाँहरूलाई बस्नको लागि विशेष अनुरोधले नपुगेर आदेश गर्दछु, यहाँहरू बस्नुहोस्।
मान्य सदस्यहरू, मैले यहाँहरूलाई आसन ग्रहण गर्नको लागि आदेश गरिसकेको छु। यो आदेश पालन गर्ने र सभा सञ्चालन गर्नको लागि आदेश दिने यी सबै व्यवस्था हामीले नै गरेका हौँ र हाम्रो नियमावलीले त्यही कुराहरू भन्छ। यसलाई व्यवस्थित गर्नको लागि हामीले गरेका प्रबन्धहरूको बारेमा मैले लामो कुराहरू यहाँहरूको अगाडि राखिसकेको छु। त्यसैले मान्य सदस्यहरू, अब यहाँहरूलाई प्रतिनिधि सभा नियमावली 2079 तर्फ यहाँहरूको ध्यान आकर्षण गराउँदै यहाँहरूलाई थप समय आवश्यक परेमा दलीय आधारमा बोल्दाखेरि केही विचार गर्ने कुरा पनि म यहाँहरूको अगाडि राख्न चाहन्छु र यहाँहरूलाई बसेर सभा सञ्चालन गर्नको लागि अगाडि लानको लागि बस्न म आदेश गर्दछु। आजलाई विशेष कुराहरू राख्ने लायकका कुराहरू राख्नकै लागि व्यवस्था गरिएको कुराहरू मैले फेरि यहाँहरूको अगाडि कतिपल्ट राख्ने, त्यस कारणले गर्दाखेरि मान्य सदस्यहरू, अब म राष्ट्रपतिको कार्यालयबाट प्राप्त भएका पत्रहरू पढेर म अगाडि जान चाहन्छु र मान्य सदस्यहरूलाई आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु।